मिठो जीवन गवाईको निम्ति।
So thank you for the wonderful testimony that you have shared.
हाम्रो जीवनमा पनि प्रभुले अचम्मको काम गर्नुभएको छ, हामी हरेकको जीवनमा पनि प्रभुले अचम्मको काम गर्नुभएको छ।
So we believe that in everybody's life, God has done different works.
Amen.
Amen.
यतिखेर हामी परमेश्वरको वचनमा गइरहेका छौँ।
So now we are heading towards the Word of God.
अनि आजको दिन हामी दाजुभाइ मिलेर वचन बोल्दैछौँ।
So today we are sharing both brother, two brothers will preach the Word of God.
Amen.
Amen.
यस्तो प्रकारको हाम्रो सङ्गतिमा कहिले भएको थिएन।
So this kind of fellowship we never been here.
आज हामीले यो प्रकारको सेवकाई गर्ने मलाई विचार भयो।
So I felt to do this kind of ministry today.
हामी दुईटा ल्याङ्ग्वेजमा यो सङ्गतिलाई गरिरहेका छौँ
So we will do it in two language in this fellowship so that everybody can be blessed.
ताकि हामी हरेकजना आशिषित हुन सकौँ। Amen.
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 स्वर्गमा पनि यस्तै हुनेछ। हालेलुया।
In the heaven will be same.
अनि स्वर्गमा चाहिँ ट्रान्सलेसन गर्ने मान्छे हुँदैन होला है।
So in the heaven,
परमेश्वर बोल्दै गर्दा नै हामी सबैले आफ्नो आफ्नो भाषा बुझ्नेछौँ। आमेन।
Amen. So in heaven, no need translation. When God speaks, we all will understand.
Hallelujah.
Amen.
हामी वचन पल्टाएर पढिकन प्रार्थनामा जानेछौँ। यहोशूको पुस्तक
So we'll turn our Bible, book of Joshua, chapter 24,
24 verse 15।
verse 15.
यहोशू 4 number, 5 number,
Verse 15. Joshua chapter 24, verse 15.
24 verse 15। हामी पढ्नेछौँ, सबैजनाले उच्च स्वरले पढ्नेछौँ।
So we'll, I'm sorry, सँगै पढ्ने?
सँगै।
So we will read all together in loud voice.
म 1 2 3 भन्छु, त्यसपछि हामी पढ्नेछौँ है।
So I say 1, 2, 3, then.
खोल्नुभयो यहोशू 24:15। यहोशू 24:15। 1 2 3 भन्छ, हामी पढ्नेछौँ ल। 1 2 3 गो। तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भनेदेखि तिमीहरूले कसको सेवा गर्ने आज तिमीहरूले रोज, कि तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पूजेका देवताहरू, कि तिमीहरू अहिले बसेको देशका एमोरीहरूका देवताहरू।
परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भनेदेखि तिमीहरूले कसको सेवा गर्ने आजै तिमीहरूले रोज कि तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पूजेका देवताहरू कि तिमीहरू अहिले बसेको देशका तर म
तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। फेरि एकपल्ट पढौँ, तर भन्नेदेखि, तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। फेरि एकपल्ट पढौँ, तर म र मेरा घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। आमेन, आमेन,
Me and my household will serve the Lord.
आमेन। यहाँ वचनले एकदमै दामी कुरा भनेको छ, तर म र मेरो घरानाले परमप्रभुको सेवा गर्नेछौँ। हामी परमप्रभुको सेवा गर्नलाई खडा भएका छौँ। हालेलुया।
Hallelujah.
आउनुहोस् हामी यतिखेर वचनको लागि प्रार्थना गर्छौँ।
Let's pray for the word of God.
प्रभुजी, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर समयको निम्ति। अनि पिता, हामी प्रार्थना गर्दछौँ जुन वचन हामीले सुन्न गइरहेका छौँ, पवित्र आत्मा तपाईँ परमेश्वर मध्यस्थ भइकन हामीसँग रहनुहुने परमेश्वर हुनुहुन्छ। अनि म बोल्ने अनि सुन्ने हामी दुवैतर्फ तपाईँ मध्यस्थ रहनुहोस्। अनि जुन वचन आजको दिनमा हामी सिक्न गइरहेका छौँ यो जीवनको निम्ति अनि बाबा हाम्रो आत्माको निम्ति एउटा खतिलो खोराक बन्न सकेको होस्, जीवनको निम्ति बाटो बन्न सकेको होस्, ताकि हामी उत्साहित भइकन अगाडि बढ्न सकौँ। धन्यवाद येशू ख्रीष्टको नाममा, आमेन। अलिकति समयलाई ख्याल गर्दै मैले मात्रै प्रार्थना गरेँ अनि अगाडि बढ्न चाहन्छु। विशेष यो यहोशूको पुस्तकमा आएर यो वचनमा आएर हेर्दै गर्दाखेरि यहोशूको पृष्ठभूमि बुझ्न खाँचो छ हामीले।
So when we come to this book of Joshua, so we need to understand the background of this book.
यहोशू चाहिँ कस्तो खालको मान्छे हो भनेदेखिलाई
So Joshua was what kind of person he is?
इजरायलीहरू दासत्वको बन्धनमा, मिश्र देशको दासत्वको बन्धनमा परेको अवस्थामा जब मोसाले मिश्र देशबाट के भन्छ इजरायलीहरूलाई निकालेर ल्याउँदै थियो,
So when Moses was bringing Israelites from the Egypt to the Canaan,
त्यतिखेर चाहिँ मोसा चाहिँ एउटा जवान एजको मान्छे हुन्छ।
so Moses was a very young man in that time.
अनि मोसाको चाहिँ एकदमै सहयोगी व्यक्ति।
So Joshua was the very helping person to the Moses.
अनि बाइबलको वचन यसरी भन्छ, जब भेट हुने पालमा मोसाले परमप्रभुको आराधना गर्दथे, यहोशू पनि त्यो पालभित्र रहन्थे भनेर वचनले भन्दैछ।
So when Moses was talking to God in the tent of meeting tent, and Joshua was waiting outside the tent.
अनि जब मोसा भेट हुने पालबाट निस्केर जान्थे, तर यहोशू चाहिँ कहिले पनि त्यो भेट हुने पालबाट निस्किँदैनथे भनेर वचनले वर्णन गरिएको छ।
So like के भन्नुभयो?
मोसा चाहिँ भेट हुने पालबाट जब बाहिर निस्केर जान्थे, तर यहोशू चाहिँ निस्किँदैनथे भनेर चाहिँ वचनले।
Even the Moses, when he meet with God and he come outside, but Joshua always is standing there waiting in the tent.
अनि परमेश्वरले यहोशूलाई साह्रै धेरै मन पराउनु भएको थियो।
God has loved very much Joshua.
अनि परमेश्वरको उपस्थितिसँग बस्दाखेरि परमेश्वरको हृदयको मानिस बन्न सकेको थियो यहोशू।
So because of living in the presence of God, he became very near to God's heart.
अनि जब इजरायलीहरूलाई इजरायल देशमा ल्याउने क्रममा यर्दनभन्दा अगाडि मोसाको मृत्यु भयो, सबै जिम्मेवारी चाहिँ यहोशूमाथि परमेश्वरले दिनुभएको थियो।
So when Moses passed away, and then all the responsibility God gave to the Joshua.
अनि यहोशूले यर्दन पारी लाने जिम्मेवारी थियो। यर्दन पारी लगिसकेपछि त्यहाँको इजरायल देशको सबै भागहरूलाई है डिभाइड गरेर चाहिँ सबै कुललाई चाहिँ व्यवस्थापन गर्ने उसको जिम्मेवारी थियो।
So his responsibility was to, when after crossing the Jordan River and to distribute all the land and settle the Israelites in different locations.
अनि यहोशूको पालोमा एउटा घटना घट्छ। त्यति बेला चाहिँ जब मानिसहरू अलरेडी त्यो ठाउँमा चाहिँ सेटल भइसकेको हुन्छ, अनि मानिसहरूले चाहिँ त्यो देशको है अनि के भन्छ अनि पारी जब उनीहरूले त्यो बाछाको पूजा गरेको छ त्यसको पूजाहरू गर्न थालिसकेको हुन्छ, परमेश्वरलाई बिर्सिसकेको हुन्छ।
So in Joshua time, that people when they were settled down there in different locations in land in Canaan, but the Israelites again started to do idol worship.
अनि त्यति बेला चाहिँ है यहोशूले यो कथा भनिरहेको छ। यति बेला चाहिँ यहोशूको मृत्यु हुने समय आइसकेको छ। अनि यतिखेर चाहिँ यहोशूले चाहिँ के भन्दैछ भनेदेखिलाई चाहिँ तिमीहरूले आज चुनाव गर कि युफ्रेटिस पारीको है देवी देवतालाई पुज्ने कि तिमीहरूले जुन मूर्ति पूजा गरेको थियो त्यो मूर्ति पूजा गर्ने कि अब यो अहिले बस्दै गरेको एमोरीहरूको देशको है मूर्तिहरूलाई पुज्ने, कुन कसलाई पुज्ने कि परमप्रभुलाई पुज्ने डिसाइड गर भनेर चाहिँ यो पदमा आएर है यो पदमा आइपुग्दा चाहिँ यस्तो कहानी छ।
So in this chapter 24, verse 15, when Joshua was about to leave this world, and he's challenging people that do you want to serve God, whom your forefathers like the idols, which idols they worship, or do you want to follow the Yahweh God?
अनि यो ठाउँमा आइपुगेपछि चाहिँ के भन्दैछ भनेदेखिलाई तर म र मेरो घरानाले चाहिँ परमप्रभुको सेवकाई गर्छौँ भनेर चाहिँ यहोशूले चाहिँ भनिरहेको कुराहरू हामी पाउँदछौँ।
But he was like declaring that, but for us, me and my household will serve the Lord. He is declaring that.
अनि जस्तो यहोशूले बोलेको छ अनि मानिसहरूले पनि हामी पनि परमप्रभुको सेवकाई गर्छौँ भनेर चाहिँ मानिसहरूले पनि यहाँदेखि उताको पदहरूमा हेर्दै गयो भनेदेखिलाई मानिसहरू आफैले पनि मुखले स्वीकार गरेको कुराहरू हामी पाउँदछौँ।
So when Joshua declared this statement, and then other people, the Israelites also, they were agree with Joshua what he said, that we will also serve the Lord. Lord, the Israelites, they said.
बाइबलको यो वचनमा हेर्दै गयो भने यहोशू कहिले पनि दायाँ बायाँ भएको छैन, परमेश्वरको बाटोमा सिधा हिँडेको कुराहरू हामी पाउँदछौँ।
So in the Bible we see that he never walked away from God's path in the Bible.
अनि मर्ने दिनसम्म पनि विश्वासयोग्य भएर चाहिँ यहोशू हिँडेको कुराहरू हामी पाउँदछौँ।
So he was very faithful until his death in the Lord.
किनभने परमेश्वरलाई उसले यति साह्रो घनिष्ठतामा देखेको थियो, उसले परमेश्वरलाई आफ्नो पिता बनाएको थियो, आफ्नो बुवा बनाइसकेको थियो, परमेश्वरको आज्ञाकारितामा जिउने निर्णय गरिसकेको थियो।
Because he was like very close to God and he Decided his life to walk in the obedience of God.
परमेश्वर हाम्रो बुवा हुनुहुन्छ।
So God is our Father.
जुन दिन हामीले प्रभुलाई ग्रहण गर्यौँ,
The day we accepted Lord,
त्यो दिन हामी परमेश्वरको भइसकेका छौँ।
so we are already been to Him, His.
परमेश्वर हाम्रो भइसक्नु भएको छ।
And God is, He is ours.
अनि म यतिखेर के भन्न चाहन्छु भनेदेखिलाई हामीले एउटा निर्णय गरेका छौँ। त्यो निर्णयको बेसीमा के भनेर उभिएका छौँ भन्दाखेरि म आजदेखि प्रभुलाई स्वीकार गर्दै गर्दा चाहिँ म प्रभुको भइसकेँ, यानि प्रभुको भइसकेँ भनेपछि प्रभुको इच्छा अनुसारको भइसकेँ, प्रभुले जे विचार गर्नुभएको छ त्यो अनुसारको भइसकेँ, प्रभुको जे प्लान छ त्यो प्लान अनुसारको म भइसकेँ भनेर चाहिँ हामीले प्रभुलाई ग्रहण गरेका हौँ।
So the day we declare, and confess, we receive Jesus, our personal Savior, and that day we declare that from today onwards, I will be His. I will continue follow His path.
अनि उहाँको जे योजनाहरू छ नि त्यो योजनाहरू चाहिँ हाम्रो जीवनमा मेरो हो भनेर चाहिँ हामी अगाडि बढिसकेका हौँ त्यो दिनदेखि।
So we keep walking that all the plans that God has for me is for me. So we are working on that.
अनि यो पदबाट चाहिँ म के भन्न चाहन्छु भनेदेखिलाई चाहिँ परमेश्वर हाम्रो पिता हुनुहुन्छ, हाम्रो परमेश्वर हाम्रो बुवा हुनुहुन्छ, जसले चाहिँ हामीलाई मुक्ति दिनुभयो,
So from this scripture we know that God is our Father that who has given us the salvation.
हामीलाई मुक्ति दिनु भइसक्यो। अनि हामीले चाहिँ अब यहाँदेखि उताको दिनहरूमा चाहिँ हामीले एउटा निर्णय गरेका छौँ कि हामी परमेश्वरको बाटोमा असलसँगले हिँड्नेछौँ भनिकन।
So since that day we are decided that I will follow God's path.
हाम्रो जीवनको यात्राहरूमा जब हामी हिँड्दै गरेका हुन्छौँ,
So when we walk in our life,
धेरै प्रकारका चुनौतीहरूको सामना गर्ने गर्छौँ हामी।
so we have to face a lot of challenges in our life.
धेरै प्रकारको चुनौतीहरू, यस्तो प्रकारको चुनौतीहरू हुनसक्छ जुन चुनौतीहरूले हामीलाई परमेश्वरको योजनादेखि विपरीत लान सक्छ,
So some challenges that can be lead us to leave God sometimes. Some challenges.
परमेश्वरको इच्छा विरुद्धको कुराहरूतिर पनि हामीलाई डोर्याउन सक्छ। त्यो कुराहरूले
The challenges can lead us to against the God.
हामीलाई त्यो कुराहरू सोच्न बाध्य गराउँछ कि हामी परमेश्वरदेखि टाढा हुनुपर्छ भन्ने प्रकारको त्यो सोच्न बाध्य पनि गराउँछ। त्यस्तो चुनौतीहरू आउन सक्छ हाम्रो जीवनमा।
Sometimes that kind of thoughts come that, oh, now I cannot walk in God's way, but I have to walk away from the God's path.
तर हाम्रो कमिटमेन्ट के छ त्यो कुरोलाई हामीले विचार गर्नुपर्छ।
So, but we need to decide that what is my commitment, what I have committed to God, that I will follow you until my death. But sometimes the challenges come and the situation makes us to walk away from God.
यहोशूले भन्यो, म र मेरो घरानाले परमप्रभुको सेवा गर्नेछौँ।
But Joshua, he said that me and my household will serve the Lord.
अनि ऊ त्यो भनाइमा विश्वासयोग्य भएर पनि टिकिरह्यो।
So he was very faithful that what he declared.
अनि ऊ त्यो विश्वासमा जति टिकेर बस्यो, आजको दिन हामीलाई पनि के चुनौती दिइरहेको छ भने हामी हाम्रो भनाइमा, हाम्रो डिक्लेरेसनमा हामी कतिको विश्वासयोग्य भएर बसिरहेका छौँ।
So this says that like Joshua, he was very faithful. He remained firm what he said to the Lord. And this is also for us is a challenge that we need to be also be faithful and firm what we have declared the day that we said, our Lord, I will follow you.
संसारमा अहिले के भइरहेको छ भनेदेखिलाई एभ्री डे मान्छेको डिमान्डहरू बढिरहेको छ।
So in this world, we can see that every day the human beings, like their demand is increasing.
कतिवटा यस्तो प्रकारको चुनौतीहरू छ, यस्तो प्रकारको डिमान्डहरू छ जुन डिमान्डहरू हामीले फुलफिल पनि गर्न सक्दैनौँ।
So people have different demands that they cannot fulfill that all the demands.
अनि त्यो प्रकारको चुनौतीको बिचमा उभिएका छौँ हामी।
In that kind of circumstances, we are standing.
अब उदाहरणको निम्ति लिउँ हामीले पैसा रुपियाँलाई लिउँ।
For example, we can take wealth or money.
पैसा एउटा यस्तो खालके चिज भइसकेको छ, हामीलाई नभई नहुने विषय भइसकेको छ।
Like money is like our necessity, every day for to survive our life, we need money.
संसारको व्यक्तिहरूले चाहिँ परमेश्वरलाई भन्दा, ईश्वरलाई भन्दा पनि बढी चाहिँ उनीहरूले पैसा रुपियाँलाई पुजिराखेका हुन्छन्।
The world is like worshipping, following money rather than the God more.
उनीहरू बिहानदेखिको बेलुकीसम्म रातभरि पनि उनीहरू कमाउनलाई नै व्यस्त भइरहेका हुन्छन्।
People always think about how to earn money and they keep That total effort to earn money.
कसरी कमाउँ, उनीहरूको जहिले पनि माइन्ड के विचार के हुन्छ भने मैले कसरी आर्जन गरौँ, धन आर्जन गरौँ भन्ने मात्रै हुन्छ।
So always the thing about the how I can be a rich man or rich person, I can earn more and more.
अनि मेरो सबै आवश्यकताहरू, मेरो इच्छाहरू, मेरो चाहनाहरू म कसरी पुरा गरौँ भन्नेतिर दौडिराखेको हुन्छन्।
So always people think that how can I fulfill my desires and expectation in my life.
यो कुरो नराम्रो पनि छैन एकतर्फले हेर्दाखेरि,
This thing is not bad from one side.
तर जब हामीले बाइबल आधारित जब त्यो कुरालाई हेर्छौँ, त्यो कुरोलाई हेर्दै गर्दा चाहिँ हामी बाइबलको वचनले भनेअनुसार यहाँ जुन मूर्ति पूजाको कुरा गरेको छ, हामी पनि मूर्ति पूजातिर लागिरहेका हुन्छौँ।
Sometimes like Bible says about the idol worship. So unknowingly we are also, people are following, doing the idol worship in their life.
हाम्रो महत्त्वकांक्षी एकदमै महत्त्वको विषय के भएको छ, परमेश्वर भएको छ कि पैसा रुपियाँ भएको छ है, त्यो कुरो त्यति बेला देखा पर्छ है। हामी यदि पैसा रुपियाँतिर दौडिरहेका छौँ भने हाम्रो विषय, हाम्रो महत्त्व चाहिँ पैसा रुपियाँ भइरहेको हुन्छ। होइन, हामी परमेश्वरतिर जानु, सबै कुरालाई म अलग गरेर म प्रभुमा जान्छु भन्छौँ भने हाम्रो प्रभु चाहिँ पहिलो प्राथमिकता भइरहेको हुन्छ।
The thing what we give the importance, it becomes our like, if we give more importance to the money, then we serve money. But if in our life importance, we give importance to the God, then we serve God.
यहोशूले पनि यही कुराहरू भनिरहेको छ यहाँ है, तिमीहरूले कुन चाहिँलाई छान, एउटालाई चाहिँ छान है, मूर्ति पूजालाई छान कि चाहिँ परमेश्वरलाई छान।
So he gave the option to the people, either you choose idol or God.
आज हामीले के कुरोलाई छानिरहेका छौँ?
So today what we are choosing every day in our life.
थाहा छ, संसारमा विरासतमा हाम्रो निम्ति धेरै कुराहरू है, संसारमा मानिसहरूले विरासतमा धेरै कुराहरू पाउँछन्।
Like in the world, people have a lot of inheritances, like physical, material inheritance.
कसैले रुपियाँ पैसा पायो होला, कसैले गाडी पायो होला, कसैले घर पायो होला, कसैले विभिन्न प्रकारको सम्पत्ति, विभिन्न प्रकारको दामी दामी चिजहरू पायो होला।
So in this world, people have differently, like they have good house, good cars, and like land and everything different people have.
तर तपाईँ अनि मैले चाहिँ येशू ख्रीष्टलाई पाएका छौँ
But we have found Jesus Christ.
है, हाम्रो विरासतको रूपमा येशू ख्रीष्टलाई पाएका छौँ।
Our inheritance is Jesus Christ.
हाम्रो पिता पुर्खाले नमानेका कुराहरू है, नपाएका कुराहरू आज हामीले पाउन सकेका छौँ।
Our forefathers, what they didn't get, but we get.
हामीले जुन दिन ग्रहण गर्यौँ त्यो दिन येशू ख्रीष्टलाई हामीले पाएका छौँ।
So the day we accepted Lord, that day we have found Jesus Christ.
अनि जुन दिन येशू ख्रीष्टलाई हामीले पायौँ नि, त्यो दिनदेखि चाहिँ हाम्रो जीवनमा चाहिँ नि, भनौँ न, उहाँ सारा ब्रह्माण्डको परमेश्वर हुनुहुन्छ, त्यो परमेश्वरलाई हामीले पायौँ।
So the day we accepted Lord, that the God who created the whole universe, whole world, that God is with us.
अलिकति यो ट्रान्सलेसन गर्दै गर्दाखेरि हामीलाई अलिक उयो गाह्रो पनि पर्दो रहेछ, पहिलोचोटि मैले अनुभव गरिरहेको छु। तर जस हामी यसलाई अगाडि कन्टिन्यू गर्छौँ है। मैले भन्न खोजेको कुरो चाहिँ के छ भनेदेखिलाई विशेष हाम्रो परमेश्वर जो हुनुहुन्छ नि, हामीले एउटा भाग छानेको त्यो चाहिँ के भनेदेखिलाई म जीवनभरि परमप्रभुको सेवाकाई गर्छु।
So that one thing we need to know, that we have chosen God, we have chosen God, and that I will follow Him.
अनि उहाँ चाहिँ संसारको बाबुहरू जस्तो हुनुहुन्न। उहाँ चाहिँ
So our God is not the father like the earthly father.
संसारको बाबुहरू चाहिँ कस्तो हुन्छन् भनेदेखिलाई,
Worldly father is like this.
मेरो बाउ चाहिँ कस्तो हुनुहुन्थ्यो भनेदेखिलाई म चाहिँ सानो, म एकदमै सानो एज हुँदाखेरि, मेरो कति 2.5 वर्ष हुँदाखेरि मेरो बाबा बित्नु भएको हो।
So for me, when I was 2.5 years old, my father was passed away.
अनि मेरो बाबा है बित्नु भइसकेपछि जब म बढ्दै गएँ, मेरो बिस्तारै मेरो बौद्धिक विकासहरू हुँदै जान थाल्यो। अनि मेरो बाउ को हो, कहाँ छ, के छ भनेर मैले खोज्नु थाल्दै गर्दाखेरि मेरो बाबा चाहिँ 2.5 वर्षको उमेरमा मरेको हो भन्ने प्रकारको कुराहरू, मृत्यु भइसकेको कुराहरू मैले चाल पाएँ।
So when I was growing up and when I was like my brain and my intellect, everything was growing, and then I started to see where is my father.
अनि मलाई चाहिँ मेरो परिवारले के भनेको थियो भने मेरो बाउ चाहिँ यहाँ घर यहाँ हुनुहुन्न तर टाढोमा हुनुहुन्छ भनेर चाहिँ मलाई सानोमा भुल्याउनु भएको थियो त्यसरी।
So my like mother or family member, other family member, they said before that my father has gone a long way somewhere.
अनि पछि गएर जब मैले मेरो ग्रोथ हुँदै गएँ, मैले करिबन 5-6 वर्षको उमेरमा मैले मेरो बाबा बितेको कुरा चाल पाएँ।
But until I was like 5 or 6 years old, then only I know that my father was dead.
अनि यो कुरो चाहिँ मैले मेरो हिजो बेलुका मेरो छोरालाई मैले कहानी सुनाउँदै थिएँ।
So this story I was sharing to my son yesterday evening.
अनि जब उसलाई मैले सुनाउँदै थिएँ, मैले एउटा कुरो भन्दै थिएँ, उसलाई मैले अँगालो मार्दै मैले के भन्दै थिएँ, मैले मेरो बाउको यस्तो खालको अँगालो मैले पाइनँ। मैले उसलाई पप्पी गर्दै के भन्दै थिएँ भने मैले यस्तो खालको पप्पी मैले पाइनँ भनेर भन्दै थिएँ।
So I was saying to my son that I was hugging him. I said, I never got this kind of hug in my life from my father.
अनि उसलाई मैले कहानी भन्दै गर्दा के भन्दै थिएँ भन्दा, जुन दिन मैले 2002मा हो है, 2002मा मैले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेँ सेप्टेम्बर महिनामा। अनि जुन दिन मैले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेँ त्यो दिन मैले मेरो परमेश्वरलाई चाहिँ मेरो स्वर्गीयको परमेश्वरलाई चाहिँ मैले मेरो आफ्नो बाबु बनाएँ।
And I was saying to him that in 2002 September, I have accepted Lord, and that day I found my God Father.
अनि त्यो दिनदेखि मेरो बाबु हुनुभयो उहाँ चाहिँ।
And from since that day, he became my father.
अनि मैले सानो सानो कुराहरू पनि मेरो बाउलाई मैले सेयर गर्थेँ।
So even like little, little things, I started to share my father, Heavenly Father.
मैले यो एउटा गाँजाको पत्ता भएको ब्याग देखिराखेको छु।
So I see here a hemp leaf.
अनि यो खालके एउटा प्रिन्ट भएको टी सर्ट पाउँथ्यो त्यो टाइममा।
So in my time, there are this kind of printed T-shirt we get in that time.
अनि मैले त्यति बेला है प्रार्थना गर्दै गर्दाखेरि मैले त्यो टी सर्ट लगेर प्रभुको अगाडि है प्रभु धन्यवाद यो जुटाउनु भएको लागि भनेर मैले प्रार्थना गर्थेँ।
So when I get that T-shirt, that this hemp leaf printed T-shirt, when I got, and then I went to God and I said, thank you God for providing me this T-shirt, because this was my desire to wear.
त्यो टी सर्ट चाहिँ कति रुपियाँको थियो भने 45 रुपियाँको थियो।
That T-shirt's price was that time 45 rupee, Indian rupee.
अनि त्यस्तो है माया लाग्दो स्थितिहरूबाट उठेको म।
So God has raised me from that very sad situation.
अनि म जहिले पनि एउटै प्रार्थना गर्थेँ कि प्रभुले मलाई बेस्ट कुराहरू दिनुहुन्छ, उत्तम कुरो, उत्तम भाग छ मेरो लागि भनेर मैले जहिले पनि सोच्थेँ।
I was always thinking and praying that God will give me a best thing in my life.
अनि प्रभुले मेरो जीवनमा त्यो बिस्तारै बिस्तारै मेरो बुवाले, स्वर्गीय बुबाले मलाई जुटाउन पनि थाल्नुभयो।
Slowly God started to provide me the best thing in my life.
अनि म एउटा वर्सिप टिममा थिएँ। अनि वर्सिप टिममा एक दिन एकजना भाइले मलाई यसरी भन्नुभयो,
I was in a worship team and one brother, he told me,
मेरो बाउ आर्मीको हो है, युएसआर त्यो भाडामा जुन चाहिँ लिने गर्थ्यो त्यो आर्मीको हो उहाँ है बाउ चाहिँ। अनि मेरो बाउलाई मैले जे भन्यो मेरो बाउले दिन्छ, दादा तपाईँ चाहिँ साह्रै आशिषित मान्छे, तपाईँले जहिले पनि स्वर्गको बाउसँग तपाईँ माग्नुहुन्छ भनेर भन्नुभएको थियो।
and my one brother, he told me that my father is army, and when I ask something, he gives me, but you are more blessed because you always ask from God and he, Heavenly Father gives you.
अनि मैले जब संसारको बाबुहरूलाई देख्न थालेँ,
And when I started to look the earthly fathers,
त्यो बाउहरू चाहिँ यति साह्रो तितोपनले भरिएको बाउहरू मैले पाएँ।
so I have found that many fathers have a lot of bitterness. They filled with bitterness in their life.
अनि ऊ आफै तितोपनले भरिएको कारणले गर्दा म आफ्नो परिवारलाई पनि तितो बनाइ पठाएको मैले पाएँ।
And because they were filled with bitterness, and because of that, they also make bitter their family.
अनि त्यो तितोपनबाट हुर्केर आएको परिवारहरू जो छ उनीहरूले आफ्नो बाउको तितो रूप देखेको कारणले गर्दामा स्वर्गको बाउलाई पनि त्यस्तै प्रकारले देखिरहेको मैले भेटाएँ।
So when the kids, they raise in that kind of environment, the father was like bitterness in father's life, and kids grown up, and the kids also see the Heavenly Father, the same father. They like also compare with the Heavenly Father is also same.
अनि म प्रभुलाई धन्यवाद दिन्छु, मेरो बाउ सानोमै बित्नुभयो है, मेरो बाउ एकदमै रक्सी खाने मान्छे हुनुहुन्थ्यो है, पिउने हुनुहुन्थ्यो। मलाई थाहा छ मेरो घरको अवस्था पनि त्यस्तै हुन्थ्यो भनेर मलाई थाहा थियो है, मलाई पछिबाट थाहा भयो। अनि म प्रभुलाई धन्यवाद दिन्छु, मैले त्यो तितोपनमा हुर्किने अवसर पाइनँ।
So my father was very drunk, and because of drunkenness he passed away. So I give thanks God that even I didn't raise in the family that my father was drunk in that environment.
अनि मैले त्यो प्रकारको है त्यो सिचुएसन मैले मेरो परिवारमा देखिनँ, त्यस कारणले गर्दा म मेरो बाउलाई म धन्यवाद दिन्छु, स्वर्गको बाउलाई।
Because I didn't See bitterness because of the earthly father. So I give thanks to the heavenly Father that he became my good father.
जब हामी लुका 15 अध्यायमा, लुका 15 अध्यायको 11 पददेखि हामी जब पढ्दै जान्छौँ, त्यहाँ एउटा बाबुको कुरा लेखिएको छ।
So when we read the book of Luke, Gospel of Luke, chapter 15, there's like talk about the father
11 पददेखि त्यो कहानी छ।
from the verse 11.
त्यो कहानी चाहिँ के छ भनेर भन्दाखेरि, त्यहाँ दुईवटा छोराको कुरा गरिएको छ।
So there is a story about the two sons.
एउटा चाहिँ जेठा, एउटा चाहिँ कान्छा।
One is elder and one is younger.
अनि कान्छो चाहिँ कस्तो स्थितिको प्रवृत्तिको मान्छे छ भने एकदमै स्वतन्त्र विचारको मान्छे छ।
So the younger one was a very kind of freedom thought person. He has a lot of freedom.
अनि उसले चाहिँ आफ्नो बाबुबाट चाहिँ सबै आफ्नो हिस्सामा पर्ने भाग मागेर चाहिँ ऊ एकदमै स्वतन्त्र जीवन जिउनको निम्ति, आफ्नो हिसाबको जीवन जिउनको निम्ति चाहिँ ऊ बाटो लागेको छ।
So he asked father to give all his portion and he wants to live a free life without father.
अनि ऊ यस्तो प्रकारले जीवन जिएको छ, सबै हिस्सा लिएर चाहिँ सबै हिस्सा बेचिदिन पैसा बोकेर चाहिँ ऊ एउटा टाढाको देशमा गयो भनेर त्यहाँ वर्णन गरिएको छ।
So we can read in that scripture that he all collected all his property, his portion, and he left his father's house, father's country.
अनि जुन ठाउँमा गयो उसले त्यहाँ धेरै मोज मजाको जीवन जिएको कुराहरू हामी पाउँदछौँ।
The country he went to, the foreign country, he lived a life, a very sinful life, you can say.
अवश्य तपाईँलाई यो कहानी थाहा छ, तथापि म यसलाई दोहोऱ्याइराखेको छु।
Of course, you know this story, but I want to explain this.
अनि त्यो ठाउँमा गइसकेपछि उसले मोज मजाको जीवन जिउँदै गर्दा उसको सबै सम्पत्तिहरू सिद्धियो।
So when he started to live sinful life and luxurious life, and he spent all his money,
अनि बाइबलको वचनले भन्छ ठिक त्यसै समय त्यो ठाउँमा अनिकाल पनि पर्यो।
the Bible says in that the same time there was famine in that country.
अनि उसले आफ्नो साथीभाइहरू पनि गुमाएको कुराहरू पाउँदछ। पैसा रुपियाँ सकिने बित्तिकै उसको साथीभाइहरू पनि गुमायो।
So when his money was finished, and then he lost everything, friends and everything.
अनि ऊ यस्तो ठाउँमा आएर उभिनु परेको छ, उसले सुँगुर चराउने काम पायो त्यहाँ।
Finally he came to that situation that he has to feed the pigs.
अनि सुँगुरले खाने चारो नै खाएर उसले पेट पनि भर्नुपर्ने स्थिति आयो।
And the situation came that he was willing to eat the त्यसलाई के भन्छ, pig food.
अनि बाइबलको वचनले यसरी भन्छ, अनि उसको चेत खुल्यो भनेको छ त्यति बेला।
And then Bible says, and finally he says that he remembered his father's house.
अनि उसले आफ्नो बाबुको घर सम्झ्यो। त्यो घरमा एकदमै राम्रोसँगले के भन्छ नोकर चाकरले राम्रो राम्रो खानेकुराहरू खाइरहेको, सबै प्रकारको एकदमै दामी प्रकारले बसेको उसले सम्झ्यो।
He remembered that his father's house, there's like a lot of blessings and good food and a nice environment.
अनि उसले के सोच्यो भनेदेखिलाई, म अब मेरो घरमा जानेछु, मलाई है म बाउलाई भन्नेछु कि स्वर्गको विरुद्धमा र तपाईँको विरुद्धमा मैले ठुलो पाप गरेको छु,
And he decided that I will go back to my father's house and I will say, I have done sin against you and against the heaven.
अनि मलाई छोरा, म तपाईँको छोरा भनिने योग्यको छुइनँ,
I am not worthy of to become your son.
मलाई तपाईँको नोकरहरू जस्तै बनाएर राख्नुहोस्,
Keep me like as your servant.
तर म तपाईँको उपस्थितिदेखि टाढा हुन चाहन्न।
But I don't want to go far away from your presence.
उसले आफ्नो विचारमा के सोच्यो भनेदेखिलाई, बाउ उसले संसारको बाउहरू जस्तै उसले आफ्नो आफ्नो बाउलाई पनि देखेको थियो,
Because in his thought, he calculated that his father will be like that, other father, earthly father.
एकदमै कठोर,
He thought that my father will be very rigid.
एकदमै के भनौँ, रिसाउने, छुच्चा है, अब राख्दैन होला, तिरस्कार गर्छ होला मलाई भन्ने टाइपको।
Maybe my father will not accept me. He will be very angry with me. He thought like that.
तर उसको विचारमा के थियो भनेदेखिलाई उसले हृदयबाटै यो सङ्कल्प गरिसकेको थियो कि म चाहिँ मेरो घरमा गएर चाहिँ नोकर जस्तै भएर बस्छु,
But he decided in his heart, deep down in his heart, that I will go back to my father's house.
म चाहिँ तपाईँको छोरा भनिने योग्यको छुइनँ, म चाहिँ तपाईँको नोकरै भएर बस्न चाहन्छु।
So he decided, I will say my father that I am not worthy of to be your son, but I Keep me in your house as a servant, one of your servant.
तपाईँले चाहिँ मलाई तपाईँको उपस्थितिदेखि टाढा नराख्नुहोस् भनिकन चाहिँ उसले त्यो निर्णय गरेर ऊ गयो।
Actually, he decided that, Father, do not send me far away from your presence.
तर बाइबलको वचनले यसरी भन्छ, त्यो बाउले चाहिँ उसलाई टाढै हुँदा देख्यो अनि कुद्दै गएर चाहिँ उसले अँगालो मार्यो, चुम्बन खायो भनेर वचनले भन्छ।
But the word of God says that when his father saw his son coming towards his house, and he ran towards the son, he hugged him and he kissed him.
आज म यो वचनबाट के भन्न चाहन्छु भनेदेखिलाई परमेश्वरले हामीले जुन प्रकारको हामीले संसारको बाउलाई बाउको हिसाबले परमेश्वर बाउको हिसाबले चाहिँ बाउ भन्ने कुरो चाहिँ यस्तो छ भन्ने हाम्रो जुन बुझाइ छ त्यो बुझाइ अनुसारको परमेश्वर हुनुहुन्न।
So today what I want to share is that our Heavenly Father is not like our earthly father.
जुन प्रकारले हामीले पिक्चर देखेका छौँ हाम्रो संसारको बाउको,
So the picture we have in our mind about the earthly father,
त्यस्तो प्रकारको चाहिँ अवश्य हुनुहुन्न हाम्रो पिता।
our godly Heavenly Father is not like that.
यो कान्छो छोराले पनि त्यस्तै प्रकारको सोचिसकेको थियो उसले आफ्नो बाउलाई,
So the younger son, he thought his father like other father in the world.
तर ठिक उसले सोचेको भन्दा ठिक अपोजिट चाहिँ उसले आफ्नो बाउलाई प्रस्तुत भइरहेको देख्यो।
But he found his father very opposite of the other father.
संसारमा हेर्दै गयो भनेदेखिलाई बाइबलको वचनले यसरी भन्छ, भजन सङ्ग्रह 73 मा हुनुपर्छ सायद है। अनि आसापले के देख्यो भनेदेखिलाई संसारमा उन्नति प्रगति भइरहेको देख्यो।
So we can see in the Psalm maybe 73 that Asaph, he saw that in the world many people are flourished.
एकदमै उनीहरू दुष्टतामा गिर्दैछ,
People were becoming wicked and wicked, but still they were flourishing.
एकदमै उन्नति भइरहेको देख्दै थियो उनीहरूले, एकदमै उन्नति भइरहेको देखिरहेको थियो, तर
Even the wicked people are getting more flourished.
उनीहरू एकदमै है आशिषित भइरहेको देख्यो।
He saw that wicked people are more blessed.
तर उसले बाइबलको वचन यसरी भन्छ, सायद 17 पदमा हुनु, 17 देखि 23 पदमा हुनुपर्छ, जबसम्म मैले पवित्र स्थानमा पसिनँ भनेको छ।
And in that scripture, Psalm 73 says that unless I enter in the presence of God,
त्यो भित्र पसेपछि मात्रै मैले बाहिरको दुर्दशालाई बुझेँ भनेको वचनले।
so when I enter in the presence of God and only I understood those wicked state.
उसले बाहिरको दुर्दशालाई बुझ्दै गर्दा आज हामी यो वचनहरूबाट हामी कसरी हेर्न सक्छौँ भनेदेखिलाई संसारको मान्छेले जुनसुकै भाग पाओस्,
So from this is what we need to know, that even the worldly people that who are not belongs to God, we can see their blessings and everything, but we need to know about what our Father does.
उसले जोसुकै पाओस्, जस्तोसुकै स्थितिमा होस्, तर आज हामी एउटा ठाउँमा उभिएर खडा हुन खाँचो छ। त्यो खाँचोको कुरो चाहिँ के हो भनेदेखिलाई म मेरो परमेश्वरलाई चिन्छु, उहाँलाई जान्दछु अनि उहाँको इच्छा अनुसार मेरो पाइलाहरू लम्ब्याउँछु, उहाँलाई मैले जुन कमिटमेन्ट गरेको छु त्यो करार अनुसार चाहिँ म अगाडि बढ्छु भनिकन चाहिँ हामी त्यस अनुसार बढ्न खाँचो छ।
So we have that need that we need to follow the commitment what we have made to God, and we should not compare that with the heavenly things to the earthly things.
वचन बुझ्नुभयो? बुझ्नुभयो? अब ट्रान्सलेसन हुँदै गर्दा अलिकति गाह्रो चाहिँ पर्छ हामीलाई, किनभनेदेखिलाई बुझ्नु है, अब सलल बग्दैन, त्यसले गर्दा म अलिकति गाह्रो पर्छ, मलाई पनि एकदम गाह्रो भइरहेछ। तथापि मैले जति सक्दो म यो स्क्रिप्चरमा आउन ट्राई गरिरहेको छु है। अनि अब अन्त्य अन्त्यमा आउँदै गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखिलाई परमेश्वरले तपाईँ अनि मलाई धेरै माया गर्नुहुन्छ।
So finally, I want to say that God loves us so much.
बाइबलको वचनले यसरी भन्छ, तुलना गर्दै यसरी भन्नुहुन्छ कि एउटा दुधे बालकलाई के आमाले त्याग्न सक्छ र?
Bible says that के भन्छ दुधे आमालाई, the mother who is doing feeding to that child, does mother can leave that small child?
तर त्यसले बिर्सन पनि सक्छ भनेको छ वचन।
But Bible says sometimes mother can also forget that small child.
तर म तँलाई बिर्सने छैन,
But God said, I will not forget you.
मेरो हत्केलामा चाहिँ तेरो नाउँ मैले खोपेर राखेको छु।
I have written your name on my palm.
जब तपाईँले क्रुसमा ठोकेको त्यो किल्ला देख्नुहुन्छ नि, येशू ख्रीष्टको हातमा ठोकेको किल्ला,
When you see the nails that is put on the Jesus' hand,
जब तपाईँले देख्न थाल्नुहुन्छ त्यहाँ
when we start to see that,
तपाईँले के देख्नुहुन्छ भनेदेखिलाई तपाईँले आफ्नो नाउँ देख्नुहुन्छ।
you see your name there.
तपाईँले राम्रोसँगले हेर्नुभयो भने प्रभुले भन्नुहुन्छ तपाईँलाई, यहाँ हेर त मैले तेरो लागि, तेरो नाउँ चाहिँ मैले यसरी लेखेको छु भन्नुहुन्छ प्रभुले, त्यो किल्ला खाएको चोट देखाउँदै।
So when we see that hole in the Jesus' hand, and that shows that God said, I have written your name in my hand.
थोमालाई पनि प्रभुले त्यही नै भन्नुभएको, आएर हेर नि त लु भनेर छान्नु लगाएको।
Jesus said to Thomas that to come and see my hand.
अनि उहाँको कोत्रै कोत्रापट्टिको शरीर देखाउँदै के भन्नुहुन्छ भनेदेखिलाई नि, मैले तेरो सबै अधर्म, तेरो सबै पाप, तेरो सबै दुःख, तेरो सबै प्रकारको स्थितिहरू चाहिँ मैले यो चोटहरूमा बोकिसकेको छु भन्नुहुन्छ।
When we see the wounds in the Jesus' body, and that says that I have taken all your sins, all your pain in my body.
जब हामी त्यो चोटहरूलाई देख्न थाल्छौँ नि,
When we start to see the pain in Jesus' body,
त्यहाँ चाहिँ हामीले आफ्नो पाप र अधर्महरू देख्न थाल्छौँ।
and we see our sins in that cross.
किनभनेदेखिलाई बाइबलको वचनले यसरी भन्छ, उहाँले हाम्रो पापहरू बोक्नुभयो।
Because Bible says that he took all our sins in his body.
त्यति धेरै चाहिँ तपाईँ अनि मलाई चाहिँ परमेश्वरले माया गर्नुभएको छ,
So that much God loves us.
त्यति धेरै वास्ता गर्नुभएको छ प्रभुले।
That much God cares for us.
जसरी पनि मार्नु सक्थ्यो क्रुसमा, के पो प्रभु येशू ख्रीष्टलाई, तर क्रुसैमा चाहिँ किन मार्नु पर्यो उहाँले?
There are different ways that people can kill Jesus, but why the cross?
किनभने बाइबलको वचनले यसरी भन्छ है, परमेश्वरले चाहिँ यति धेरै म तँलाई माया गर्छु भनेर प्रभुले प्रमाण गर्नुभएको।
This shows that his open arms that say that he loves us so much.
उहाँ कस्तो खालको परमेश्वर हुनुहुन्छ भनेदेखिलाई हरेक चोटलाई, हरेक प्रकारको बिमारीलाई एकै तालमा छटपट्टै निको पार्ने परमेश्वर हुनुहुन्छ।
So he is the God is who heals everything, in one time, like all pains and all pains, all wounds, everything he heals within like at once.
त्यहाँ दाग पनि देखा पर्दैन, एकदमै क्लिन प्रकारले उहाँले निको पार्नुहुन्छ।
He heals us and makes us very clean.
तर उहाँले आफ्नो शरीरमा भएको चोटहरू किन बोक्नुभयो?
But he still carries Jesus. Sometimes God heals all our things, but Jesus' body still there is a hole in his arm.
किन भनेको तपाईँ अनि मलाई प्रेम गर्नुभएको कारणले गर्दा त्यो प्रमाणको निम्ति उहाँले आफ्नो शरीरमा राख्नुभयो।
Because he loves us, and so that is the proof that how much I have loved you. That shows his wounds.
तपाईँ अनि मलाई चाहिँ परमेश्वरले धेरै माया गर्नुहुन्छ।
So that's why that God loves us so much.
संसारको मान्छेलाई जुनसुकै भाग परोस् हामीलाई मतलब छैन,
The worldly people have the different persons, doesn't matter.
तर तपाईँ अनि मेरो भागमा चाहिँ येशू ख्रीष्ट पर्नु भएको छ।
But he is our person. Jesus Christ is our person.
अनि येशू ख्रीष्ट चाहिँ यति साह्रो मूल्यवान हुनुहुन्छ।
So Jesus Christ is very precious.
अनि त्यो येशू ख्रीष्टलाई चाहिँ हामीले पाएका छौँ भने त्यो येशू ख्रीष्टलाई चाहिँ हामीले बचाइराख्नुपर्छ।
So Jesus, the precious Jesus, we have found and we have to keep in our heart.
बाइबलको वचनले यसरी भनेको छ, पवित्र आत्मा चाहिँ तिमीहरूको निम्ति बैनाको रूपमा दिएको छु भनिकन।
The Bible says that I have given you Holy Spirit as a बैनालाई के भन्छ? ग्यारेन्टी होइन, ग्यारेन्टी अर्को भन्छ। अङ्ग्रेजीमा त के छ त्यो पढ त कोरिन्थीको।
बैनालाई के भन्छ एउटा
रोमन्स पुस्तकमा होइन, बैना है, कतिवटा वर्डहरू छैन है हाम्रोमा।
What it says that Holy God has given us the Holy Spirit
त्यो के भन्छ, छापको रूपमा भनौँ न, छापको रूपमा दिनुभएको छ।
stamp, as a stamp in our lives. Seal, yeah, seal.
सिल है, छापको रूपमा दिनुभएको छ। अनि कतिवटा उयो बाइबलले भनेअनुसार चाहिँ पवित्र आत्मा चाहिँ हाम्रो है परमेश्वरले चाहिँ हामीलाई चाहिँ एउटा इङ्गेजमेन्टको रिङ जस्तो प्रकारले दिनुभएको छ।
So many people express that God has given us Holy Spirit as an engagement ring.
Ring किन भनेदेखिलाई तपाईँ अनि हामी दुलही हौँ ख्रीष्टको।
Because we are the bride of Jesus Christ.
उहाँ चाहिँ हाम्रो है पवित्र आत्मा चाहिँ हाम्रो इङ्गेजमेन्टको रिङ जस्तै हो।
Because Jesus, Holy Spirit is a ring of engagement.
अनि त्यो परमेश्वरले चाहिँ के भन्नुहुन्छ भनेदेखिलाई है, त्यो परमेश्वरले चाहिँ यसरी भन्नुहुन्छ, मैले बनाएको योजना चाहिँ झन् तिमीहरूको लागि असल छ।
So he said, the plan that I have made is more beautiful plan.
संसारले चाहिँ खुसी मात्र दिन्छ,
The world will give you only happy.
तर म चाहिँ तिमीहरूलाई खुसी सँगसँगै आनन्द दिन्छु, भविष्य दिन्छु भनेर चाहिँ त्यो वचनले भनिएको छ।
So God said that I will give you happy and joy and many more things.
अनि त्यो परमेश्वरले चाहिँ हामीलाई त्यो सबै भाग राख्नु भएको छ।
So God has kept for us those portions in our life.
आजदेखि हाम्रो परमेश्वरलाई हेर्ने नजरहरू बदलौँ।
So from today we have to change our view to see God.
संसारको बाबुहरूसँग हाम्रो पितालाई तुलना नगरौँ।
So do not compare earthly fathers to the heavenly Father.
उहाँले संसारमा हेर्दै गयो भने आमाको माया सबैभन्दा सर्वश्रेष्ठ माया भनिन्छ।
So in the world we see that mother's love is a greater love.
मलाई पनि मेरो आमाले नै पालेर राख्नुभएको हो।
My mother, she raised me.
अनि मलाई मेरो मम्मीले साह्रै धेरै माया गर्नुहुन्थ्यो।
My mother loves me so much.
बाइबलको वचनले यसरी भन्छ, आमाले बिर्सन पनि सक्छ
Bible says, man, maybe mother can forget a child,
तर म तँलाई बिर्सन सक्दिनँ,
but God said, I will not forget you,
किनभने मेरो हत्केलामा चाहिँ तेरो नाउँ कोरेर राखेको छ।
because I have write your name on my palm.
amen, Amen है, त्यो भनेर राख्नुभएको छ।
Amen.
यस कारणले गर्दामा हामीले जे पनि गर्दैछौँ, प्रभुले हामीलाई सेवकाईको निम्ति छान्नुभएको हो।
So that's what we have. के भन्नु
हामीलाई परमेश्वरले सेवकाईको निम्ति छान्नुभएको हो।
So God has called us to serve Him.
चाहे त्यो फुल टाइम होस्, चाहे त्यो हाफ टाइम होस्, संसारले भनेअनुसार,
Even that is half time or full time, doesn't matter.
चाहे त्यो हामी काम गर्दै गरौँ, चाहे जेसुकै जस्तोसुकै प्रकारले गरौँ,
So even you work in the world or do not work, but God called us to serve Him.
परमेश्वरले चाहिँ हामीलाई सेवकाईको निम्ति छान्नुभएको हो। यस कारणले गर्दामा हामी निर्धक्क भएर हाम्रो बाउको सेवकाई गर्दै गरौँ।
God has called us to serve Him, so we have to be faithful and boldly need to serve Him.
परमेश्वरले हाम्रो सबैलाई आशीर्वाद दियो।
May God bless you all.
Amen, आमेन।
Amen.
हामी ताली बजाएर परमेश्वरलाई धन्यवाद।
So, clap.
हामी यतिखेर प्रभु भोजमा गइरहेका छौँ है, प्रभु भोजमा गइरहेका छौँ। प्रभु भोजमा जाँदै गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखिलाई, जसरी आज हामीले स्वर्गको बाबुको विषयमा हेरिरहेका थियौँ है, त्यो बाबु जुन बाबुले तपाईँ अनि मलाई पवित्र आत्मा बैनाको रूपमा दिनुभएको छ, जुन बाबु तपाईँ अनि मलाई इङ्गेजमेन्टको रिङको रूपमा दिनुभएको छ पवित्र आत्मा है, त्यो फादरलाई हामीले एकछिन सोचौँ, हामीले प्रार्थना गर्ने यतिखेर आफ्ना आँखाहरू बन्द गर्नेछौँ अनि हामी प्रार्थना गर्नेछौँ। We have to prayer now है, हामी प्रार्थना गर्नेछौँ। हामी सबैजनाले आफ्नो आँखाहरू बन्द गरौँ, हामी प्रार्थना गर्नेछौँ। अनि प्रार्थना गर्दै गर्दै हामी यो भनौँ कि संसारको दृष्टिकोणमा हेर्दै गर्दा हामी तल होला। मैले अस्ति एउटा वचन प्रचार गर्दै थिएँ भैलाको विषयमा, जुन भैला चाहिँ खुट्टा धुने भैला थियो, खुट्टा धुने पानी राख्ने भैला थियो है, के धुने पानी राख्ने भैला थियो अरे? खुट्टा धुने पानी। र काना नगरको विवाहको भोजमा चाहिँ दाखरस सकिएको कथा भन्दै गर्दाखेरि त्यो भैला चाहिँ खुट्टा धुने पानी राख्ने है भैला थियो। तपाईँलाई थाहा छ, तपाईँ अनि हामी पनि त्यस्तै भैला जस्तै छौँ, त्यो माटोको भाँडा जस्तै छ हामी, ऐठरे ढुङ्गाको भाँडा जस्तै छौँ। मान्छेले हामीलाई वास्ता नगर्ला, हामीलाई हेर्दै गर्दाखेरि हाम्रो मूल्य नहोला, तर वचनले के भनेको छ भनेदेखिलाई त्यही घैलाभित्र चाहिँ परमेश्वरले सबैभन्दा मिठो दाखरस राख्नुभएको थियो। आमेन।
Amen.
त्यही घैलाभित्र चाहिँ सबैभन्दा मिठो दाखरसको रूपमा परिवर्तन पो गर्नुभयो भने जस्तो त राख्नुभएको होइन, परिवर्तन गर्नुभयो। आमेन। तपाईँ अनि म भित्र चाहिँ परमेश्वरले जुन पानी, जुन अभिषेक राख्नुभएको छ, जुन कुरा राख्नुभएको छ नि, त्यो चाहिँ संसारको निम्ति चाहिँ नि सबैभन्दा मूल्यवान छ। आमेन। अनि आजको दिन हामी प्रभु भोजमा जाँदै गर्दैछ, हामी यो भनौँ कि कस्तो रूपमा हामीले हाम्रो बाउलाई देखिरहेका थियौँ, आज यो भनौँ, प्रभु म तपाईँलाई स्वर्ग बाबुको रूपमा हेर्न चाहन्छु। आज त्यो बाबुको रूपमा हेर्न चाहन्छु जुन उडन्ते पुत्रलाई अँगालो मार्ने हृदय बोकेर आउने बाबुको रूपमा हेर्न चाहन्छु है, अँगालो मार्ने बाबुको रूपमा हेर्न चाहन्छु। आजको दिन हामी त्यो भनेर हामी प्रार्थना गरौँ। अनि यो आजको दिन हामी प्रभु भोजमा जाँदै गर्दा चाहिँ के भनेर प्रभु भोज खान्छौँ भनेदेखिलाई नि, म तपाईँसँग गाँसिएको छु, मेरो हृदय तपाईँसँग साटिएको छ, तपाईँको विचारहरू, तपाईँको योजनाहरू चाहिँ आज म मेरो योजना बनाएर चाहिँ म अगाडि बढ्न चाहन्छु। आजको दिन हामी प्रभु भोज खाँदै गर्दाखेरि त्यो भनेर खानेछौँ, चङ्गाइको निम्ति खानेछौँ, छुटकाराको निम्ति खानेछौँ। आमेन, आमेन।
त्यो सँगसँगै प्रभुले मलाई त्यो अख्तियार, त्यो इङ्गेज भनेको चाहिँ रिङ लगाइएको हो नि त। त्यो रिङ लगाउँदै गर्दा चाहिँ परमेश्वरले त्यो अख्तियार दिनुभएको छ, जुन अख्तियार अनुसार चाहिँ हामी कसैमाथि हात राख्दै गर्दा चाहिँ त्यो अभिषेक उसको जीवनमा पनि भएको छ। आमेन। छुटकाराको अभिषेक छ, शान्तिको अभिषेक छ, निकोपनको अभिषेक भएको छ। त्यो रूपमा चाहिँ आजको दिन हामी प्रभु वचन छ। परमेश्वरले यो विधि गराउँदै गर्दा चाहिँ म यो कुराहरू भन्नेछु। आउनुहोस्, हामी सबैजनाले आफ्ना आँखाहरू बन्द गर्नेछौँ अनि हामी प्रार्थना गर्नेछौँ।